दर्शकवृन्द नमस्कार, म हुँ राजेन्द्र पुन। चुनावको बेला मासु रक्सी पैसाको खुब चर्चा हुने गर्छ, तर इलामको उपनिर्वाचन नजिकै गर्दा भोलिका दिनमा के हुन्छ थाहा छैन। कम्तीमा आजको दिनसम्म मतदाता फकाउन रक्सीको खोलो बगाएको र खसीको स्वाद चखाएको सुन्नु परेको छैन। पैसाका बिटाले मतदाता हम्किने चुनावी विकृति यो चुनावमा यति बेलासम्म नसुनिनु चुनावी स्वच्छ प्रतिस्पर्धाको सङ्केत हो। चुनावको अन्तिम दिनसम्म यस्तै देखियो भने जसले जिते तापनि त्यो जित जनताको नै हुनेछ। यसअघिका चुनावमा आक्रामक भाषण र आरोप प्रत्यारोप दलहरूको प्राथमिकतामा पर्थ्यो। चर्का भाषणले गाउँ सहर थर्किन्थ्यो, तर इलाममा उपनिर्वाचन नजिकिँदै गर्दा भाषणको खेती यसअघिको जस्तो चर्को छैन। भाषणका कार्यक्रम सबैले राखेका छन्, तर कानको जाली फुट्ने भाषणको परम्परालाई सबैले परिमार्जन गरेका छन्। यसलाई इलामको उपनिर्वाचनको सकारात्मक पाटो मान्न सकिन्छ, तर चुनाव हो, जित निकाल्न प्रतिस्पर्धीहरूले आफ्नो तर्फबाट मेहनत गर्नु भनेको जायज नै हो। चुनावका दौरान त्यहाँ सबै गजब भएको छ भन्न पनि सकिँदैन भन्ने पनि होइन। यद्यपि अघिल्ला चुनावको तुलनामा शान्त तवरले चुनावी माहौल अघि बढिरहेको छ। उपनिर्वाचनको नतिजा आफ्नो पोल्टामा पार्ने दाउ ठुला साना राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूको छ। एमाले माओवादी गठबन्धनका उम्मेद्वार सुवाङ नेम्वाङलाई जिताउन एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि माओवादी केन्द्रसम्मका नेताहरूले इलामको एक फन्को मारिसकेका छन् भने काङ्ग्रेसका डम्बर खड्कालाई जिताउन महामन्त्री विश्व प्रकाश शर्माले केही दिनदेखि इलाममै डेरा जमाएर बसेका छन् र मिलन लिम्बूका लागि रासोपाले आफ्ना सबै मन्त्रीदेखि सांसदहरूलाई इलाममा उतारिसकेको छ भने मुडा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका स्वतन्त्र उम्मेद्वार डगेन्द्र थेगिमका पक्षमा धरानका मेयर हर्क साम्पाङदेखि अधिवक्ता स्वागत नेपालसम्मले भाषण ठोकिसकेका छन्। यो चुनावमा इलामबाट छानेर संसद भवनमा पठाउने भनेको जम्मा एकजना हो, तर यो चुनावलाई यति ठुलो प्रतिष्ठाको विषय बनाइएको छ कि मानौ यही चुनावले दलहरूको हैसियत देशभर नै ठ्याक्कै मापन हुनेछ भन्ने।